उनलाई के थाहा रवि लामिछानेको एक इसारामा सुशीला आमाले उनको शपथ रोक्दिन्, उनको नियुक्ति रोक्दिन्, किनभने रवि लामिछानेसँग
ए भन्नाले मलाई धोका दिने, हाम्रो पार्टीमा मलाई गद्दारी गर्नेलाई मन्त्रीमण्डलमा नराख्नु भनेर सुशीलाले रविले नै आग्रह गरेको कुरा आयो, यो सत्य हो पुण्य sir?
A renegade of my party will be next renegade of your government भनेर उनले म्यासेज पठाएका हुन सक्छन्।
ए गद्दारहरू गद्दारै
हो, मेरो पार्टीको धोकेबाज गद्दार तपाईँको गभर्मेन्टको पनि धोकेबाज गद्दार हुन सक्छ। मन्त्रीमण्डल गठन भन्दा ठिक 15 घण्टा अगाडि कसैले पार्टी छोड्छ भने त्यो मन्त्रीमण्डलमा समावेश हुनको लागि हो। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ अरे यही त हो, यही हो, उडायो सपना सबै हुरी भयो कि भएन।
त्यही हालत भयो अहिले सुमनाको।
उहाँ कुनै समय वान्स अपन अ टाइम उहाँ चिफ जस्टिस हुनुहुन्थ्यो सर्वोच्च अदालतको।
हो,
भनेपछि उहाँहरूले चाहनु हुँदाखेरि अहिले बदलिँदो राजनीतिक परिवेशमा मूल्याङ्कन गरेर आफै सहकारी खोलेर ठगी नगरेको र पूर्वाग्रहको आधारमा विभिन्न ठाउँमा मुद्दा अभियोजन गरिएका रवि लामिछानेलाई सायद अब छिटोभन्दा छिटो अदालतले क्लिन चिट दिनेछ, बाइज्जत रिहा हुनुहुनेछ।
भन्नाले मुद्दा छिटो टुङ्ग्याउनको लागि
हो, अब तपाईँले रवि लामिछानेलाई 1 महिना वा 2 महिनाभित्र जेल बाहिर आएको अवस्था देख्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो सरकारलाई 1-1.5 महिनाभित्र टोपल डाउन गर्ने अवस्था बन्यो भने अब सुशीला आमा आफू नहुँदाखेरि सम्भावित प्रधानमन्त्रीको रूपमा त रविजीलाई देख्न चाहनुहुन्छ, यो त दुनियाँले बुझेको कुरा हो।
ए यो भावी प्रधानमन्त्री रवि नै हो, नेता हुन योग्य छैन भन्ने हिसाबले बोल्नुभयो नि।
यस,
हर्क साम्पाङले कसरी हेर्नुभयो?
त्यो मात्रै होइन,
तपाईँलाई किस्तीमा आएको प्रधानमन्त्री एक ढङ्गले भन्दाखेरि युवाहरूले चाहेका छन्, तर त्यस्तो अवसर आउँदा पनि तपाईँ अगाडि बढ्नुहुन्न भने के को नेता भन्ने हिसाबले हर्क साम्पाङले भन्नुभयो क्या बालेन शाहलाई।
अहिले हर्क साम्पाङज्यूको क्षेप्यास्त्रको, पेट्रियोटिक क्षेप्यास्त्रको निशाना भनेको बालेन शाहजी हो। लु ठुलो फुर्ती गर्छस् देख्लास्, तँसँग म अब खेल्छु कुस्ती, अब हुने चुनावमा कार्यकारीमा भिडौँ, मैले जितिछु भने म कहाँ 1 महिना हली बस्नु, मैले हारेँ भने त कहाँ।
ए बालेन शाहलाई भन्नुभयो उहाँले।
अरे पढ्नु न स्ट्याटस, त्यहाँ भाषा यही नभए नि भाव यही छ। अनि मैले हारेँ भने त कहाँ 1 वर्ष हली बस्छु भन्नुभएको छ। बालेनजी यसमा अलिकति कष्ट छ है, तपाईँको चाहिँ हातमा ठेला छ, उहाँ बाबु साहेब सरह हुर्किनुभयो, तपाईँ 1 वर्ष मात्रै होइन 10 वर्ष पनि श्रम गर्न सक्नुहुन्छ, बिचरा बालेन शाहजी सक्नुहुन्न है। अनि अर्को कुरो नामै नतोकिकन उहाँले धनाधन स्ट्याटस पेल्नु भएको छ, यतिसम्म भन्नुभएको छ कि म त भारतीय दूतावास गइनँ, श्रम मन्त्री खानेपानी मन्त्री दिन खोजेको थियो, म गइनँ, म भारतीय राजदूतलाई त म मेरै अफिसमा नमस्कार गराउँछु भन्नुभयो। अरे हर्क साम्पाङजी बडा सोझो तपाईँ, किनभने नि एउटा कुरो म भन्छु, एउटा गीत अहिले 2 दशक अगाडिको एकदम भाइरल भइरहेछ। म उहाँलाई एकदम निर्धाक स्वच्छ छविको मेयर मान्छु। अब उहाँको हेर्नुहोस् है, त्यो 2 दशक अगाडिको जा हर्के जा भन्ने टाइपको भिडियो अहिले एकदम भाइरल भइरहेको तपाईँले देख्नुहुन्छ। र हर्क साम्पाङजीको चाहिँ मलाई एउटा गीत बडा मन पर्यो क्या, तपाईँलाई म सुनाउँछु होइन, उहाँले के भन्नुभएको रहेछ यो एकचोटि सुन्दी पनि हालौँ न।
यति बेला हामीसँग संवाद गर्नको लागि समाजसेवी विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला रवि लामिछानेलाई सुमनाले चाहिँ धोका दियो भन्ने हिसाबले चर्चा भइराखेको छ, कसरी हेर्नु भएको छ पुण्य सर, यो के हो वास्तविकता?
को सुमनाको कुरा गर्नुभयो? सुमना गौतमको कुरा गर्नुभयो कि सुमना धिमालको कुरा गर्नुभयो कि सुमना गिरीको कुरा गर्नुभयो कि सुमना मगरको कुरा गर्नुभयो कि सुमना बस्नेतको कुरा गर्नुभयो कि सुमना राईको कुरा गर्नुभयो कि को सुमना? या
सुमना श्रेष्ठ भनेको मैले निवर्तमान सांसद, हेर्नुहोस् त, संसद विघटन भएपछि सांसद पदको हैसियत गुम्यो उहाँहरूको।
ए अच्छा,
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री केही दिन अगाडिसम्म हुनुहुन्थ्यो, अहिले म यो राष्ट्रसभामा छैन भनेर रवि लामिछाने लक्षित लामो टिप्पणी उहाँले लेख्नुभयो सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्नुभयो। म तपाईँलाई अलिकति पढी बाची सुनाउँछु है त। कहिल्यै गल्ती नस्वीकार्ने, हेर्नुहोस् है, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी, देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ। तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुला रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला। I quit, मैले पार्टी छोडेँ।
काङ्ग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको व्यवहारले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस् भन्नुभयो।
अब सुमना श्रेष्ठ भनेको मोस्ट अपर्चुनिस्ट लेडी हो, एकदम एकदम।
ए एकदमै अवसरवादी।
अब उहाँ एक हिसाबले भन्नुपर्दा मुकुल ढकालको फिमेल भर्जन हुन गइरहनु भएको छ।
ए मुकुल ढुकलकै अर्को रूप हो उहाँ।
हो, मुकुलजी जस्तो हुनुहुन्छ, त्यति क्षुद्र रूपमा प्रस्तुत हुन उहाँलाई टाइम लाग्ला, तर सङ्केत चाहिँ त्यस्तो छ।
हो
म उहाँलाई सुझाव दिन चाहन्छु, जिन्दगीमा तपाईँ कृतज्ञ त हुन सक्नु भएन, कमसेकम कृतज्ञ र बेइमानी नहुनुहोस्।
हो
को हो सुमना? सुमना आजभन्दा 2 वर्ष अगाडि नेपालको राजनीतिक मानचित्रमा कतै सुनिएको नाम त थिएन। 2-3 वर्ष अगाडि उनी कतै आफ्नो काम गरिरहेकी थिइन्, अध्यव्यवसाय गरिरहेकी थिइन्, विदेशी श्रीमानसँग इन्जोय गरिरहेकी थिइन्, टन्न ब्याङ्कमा करोडौँ ब्यालेन्स गरेर हिँडिरहेकी थिइन् भन्ने हामीले सुन्नमा आएको हो। तपाईँलाई एउटा कुरो भनौँ, रवि लामिछानेप्रति उनले यस्तो घात गरेकी छिन् जसको कुनै जवाफै छैन। संसारमा दुई थरी मान्छे हुन्छन् जनकजी, एउटा कृतज्ञ, सानो गुणलाई पनि ठुलो सम्झेर हमेसा ऋणी हुने, आभारी हुने, धन्यवाद दिइरहने, म जस्तो मान्छे।
हो हो। होइन, रवि लामिछाने नभएको भए उनी सांसद मन्त्री बन्न केही पाउने थिएन भन्न खोज्नुभयो तपाईँले?
के को पाउनु, तपाईँहरू खालि ओभर रेटेड गराउनुहुन्छ के? एउटा मामुली पात्रलाई तपाईँहरू कति उछलकुद गर्नुहुन्छ यार, कति हाइलाइट गर्नुहुन्छ। को सुमना भने के छ उनको नेपाली राजनीतिमा स्थान?
होइन, रवि लामिछानेलाई नै उहाँले इङ्गित गरेर यो जुम मिटिङमा पनि उहाँले होइन यो कारागारबाट निकाल्नु हुँदैन, रवि लामिछानेलाई खालि गल्ती गर्ने तर गल्ती कहिले स्वीकार नगर्ने अनि मिडिया ट्रायल गर्ने, गल्तीको बोझ उनले रविले गल्ती गर्ने सहकारी ठग्ने काममा रविको दोष होला तर हामी सबै पार्टीले बोझ बोकिदिनुपर्ने भनेर उहाँले भन्नुभयो भने त कतिसम्मको आरोप हो यो?
पढ्नुहोस् पढ्नुहोस् पढ्नु पढ्नु पढ्नु, प्रत्येक शब्द शब्दको जवाफ, इँटको जवाफ पत्थरले एकछिनपछि म दिन्छु। त्योभन्दा अगाडि म तपाईँलाई भन्छु के उनले रवि लामिछाने जस्तो सेल्फ मेड भएर आफ्नो खुट्टामा आफै उभिएर पार्टी बनाएको हो कि रवि लामिछानेको वास्तवमा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हानेको हो? यो कुरा विचार गर्नुपर्छ।
हजुर,
हो, हर्क साम्पाङका कतिपय कुरा मान्छेलाई मन पर्छन्, कतिपय मन नपर्न सक्छन्। उनी पनि सेल्फ मेड हुन्, बालेन शाहजी पनि सेल्फ मेड हो। यो सुमना भनेको प्यारासाइट हुन्। यिनीहरू रवि लामिछानेको असीम अनुकम्पामा समानुपातिक सांसदमा आएर मन्त्री हुने चान्स पाए पनि बैगुनी भए। अब एउटा कुरो
ए भन्नाले रविलाई धोका नै दिएको हो एक ढङ्गले भन्दाखेरि त्यो।
हो, न यिनले रवि लामिछानेले जस्तो आफ्नो बलबुतामा सङ्घर्ष गरेर दुःखमा परेर होइन, गर्मी सबै रापताप खपेर अपमान खपेर यिनले पार्टी गठन गरेका हुन्, न मैले जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर समाजसेवा गरेका छिन्, न म जस्तो 30 वर्षदेखि यिनी राजनीतिमा छिन्। एउटा कुरो म तपाईँलाई भन्छु, मेरो आमाको मावली हो रवि लामिछाने।
हो
मैले कुनै पद भिक्षा माग्न गएको छैन।
हो
मैले चाहेको भए सांसद मन्त्री भइसक्थेँ होला, तर मलाई रवि लामिछानेले व्यक्तिगत रूपमा 2 आनाको पनि गुण लगाएको छैन।
हो हो।
तर म त हमेसा रवि लामिछाने भनेको नेपाली राजनीतिको अपरिहार्य आवश्यकता हो, प्राइम मिनिस्टर इन वेटिङ हो। स्याबास रविजी, क्या बात रविजी, उहाँलाई बाइज्जत रिहा गर्नुपर्छ भनेर म भन्ने। तर रवि लामिछानेले यिनलाई के दिएन? नाम दिए, दाम दिए, सोहरत दिए, इज्जत दिए, पद दिए, सब थोक दिए।
होइन, त्यसको
आज जुन थालमा खाना खायो त्यही थालमा छेद गरेर हिँडेको छ। अब हेर्नुहोस् परिणाम के हो, दैविक दण्ड पनि भयो। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी।
होइन, अस्ति आइतबार मन्त्री परिषद गठनको विस्तारको एकदमै चर्चा चलेको थियो। भरे मन्त्री परिषदको विस्तार हिजो सोमबार मात्रै भयो होइन। उहाँले चाहिँ त्यही दिन मन्त्री परिषद विस्तार गर्ने चर्चा गरेकै दिन आइतबार नै सुटुक्क पार्टीबाट मैले छोडेँ, I quit, मैले पार्टी छोडेँ भन्दै रवि लामिछानेलाई सबै दोषको भारी बोकाउँदै छाड्नुभयो। तर हिजो मन्त्रीमण्डल विस्तार हुँदा त गृहमन्त्रीमा ओम प्रकाश अर्याल अधिवक्ता, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, त्यसै गरी अनि त्यसपछि अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल हुनुभयो। सुमनाको नाम त आएन।
किन आउँछ? तपाईँलाई एउटा कुरो भन्नु, बल्ल पर्यो निर्माया माकुरी जालैमा भन्ने गीत त सुन्नु भएको छ नि।
ए मन्त्री बन्नकै लागि उहाँले पार्टी छोडेको खास?
अरे के को लागि त यार, 12 वर्ष रामायण पढा सीता कसको जोइ देश खाएर शेष भएको पत्रकार मित्रले छ भने त हल्का ठट्टा गर्नुहुन्छ, मसँग हल्का रमाइलो गर्नुहुन्छ। एउटा कुरो म भन्छु, तपाईँलाई एउटा उखान सम्झना होला, धोबीका कुत्ता घर न घाटका, अर्थात् न हाँसको चाल भयो न बकुल्लाको चाल भयो। अहिले त उहाँको लागि एउटा रामकृष्ण ढकालको गीत बन्दै होला, ओह्राली लागेको हरिणकै हाल भो भन्ने एउटा कुरा के थाहा पाउनुहोस् भने रवि लामिछाने भनेको केवल सामान्य राजनीतिज्ञ मात्रै होइन, उहाँ स्मार्ट पोलिटिसियन र भविष्य हेर्ने मान्छे हो। उनलाई के थाहा, रवि लामिछानेको एक इसारामा सुशीला आमाले उनको शपथ रोक्दिन्, उनको नियुक्ति रोक्दिन्, किनभने रवि लामिछानेसँग
ए भन्नाले मलाई धोका दिने, हाम्रो पार्टीमा मलाई गद्दारी गर्नेलाई मन्त्रीमण्डलमा नराख्नु भनेर सुशीलाले रविले नै आग्रह गरेको कुरा आयो, यो सत्य हो पुण्य sir?
a renegade of my party will be next renegade of your government भनेर उनले म्यासेज पठाएका हुन सक्छन्।
ए गद्दारहरू गद्दारै जान्छ।
हो, मेरो पार्टीको धोकेबाज गद्दार तपाईँको गभर्मेन्टको पनि धोकेबाज गद्दार हुन सक्छ, मुसा प्रवृत्ति हुन सक्छ। मुसा कस्तो हुन्छ रे भने नि, लोकेन्द्र बहादुर चन्दले उहिले कमल थापाकोलाई मुसा प्रवृत्ति भनेका थिए के, माउस टेन्डेन्सी।
हो हो
माउस टेन्डेन्सी भनेको के भने समुद्रमा जब छाल आउँछ नि, सुनामी आउँछ नि, सबभन्दा पहिला जहाजी मुसा हाम फाल्छ, अनि मुसा समुद्रमा हाम फालेपछि मर्दैन।
हो।
हो, सुमना श्रेष्ठ तावाको माछा उम्केर भुङ्ग्रोमा परिन्। म तपाईँलाई भन्छु, लाटोले पनि जान्ने कुरा के हो भने मन्त्रीमण्डल गठनभन्दा ठिक 15 घन्टा अगाडि कसैले पार्टी छोड्छ भने त्यो मन्त्रीमण्डलमा समावेश हुनको लागि हो।
तर लाइभमा आएर म त मन्त्री खान राजीनामा दिएको होइन साथीहरू, भ्रममा नपर्नुहोस् भनेर उहाँ बोल्नुभयो नि त फेरि।
त्यो अघिल्लोतिर ए तेरिका होइन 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 होइन, म तपाईँलाई स्पष्ट गरिदिन्छु, त्योभन्दा अगाडि म पार्टी पनि छोड्दिनँ, म मन्त्री पनि खान्न भने होइन। अनि पार्टी छोडेपछि त्यसको अर्थ के त भन्दा म मन्त्री खान चाहन्छु, I will be the minister, I will be the deputy prime minister as well as गृह मन्त्रालय home minister as well education minister भने हो कि, त्यही भाव देखिन्छ।
ए हजुर।
तर सुशीला कार्की त्यति बेवकुफ हुनुहुन्छ, जुन पार्टीका पनि आयाराम गयारामलाई टपक्क टिपेर मन्त्री पदमा शपथ खुवाउन थोरै उहाँ बसिरहनु भएको छ ढोकामा कुरेर, कतिखेर सुमनाजी आउनुहुन्छ, ए हजुर सुमनाजी पधार्नुहोस्, पाल्नुहोस् पाल्नुहोस्, तपाईँलाई किस्तीमा यहाँ एउटा मन्त्रालय छ भनेर दिन्छन्, रेड कार्पेट ओछ्याउँछन्। अनि अर्को कुरो, रवि लामिछानेलाई चिडाउने रिक्स लिन सुशीला आमा चाहनुहुन्न, किनभने उहाँलाई थाहा छ केही कथम यो सरकारलाई अदालतबाटै असंवैधानिक ठहर गरेर टोपल डाउन गर्यो भने, याद गर्नुहोस् है, यो संसद पुनः
ए भन्नाले यो सरकार विरुद्ध सर्वोच्च रिट पर्ने सम्भावना पनि उत्तिकै छ होइन?
अरे पर्न सक्छ, त्योभन्दा अगाडि नै केही बन्दोबस्त गर्नुपर्ने छ उहाँले।
ए हो
त्यो बन्दोबस्त के भने यो विघटित संसद पुनर्स्थापना भइदियो भने, याद गर्नुहोस् है, भइदियो भने काङ्ग्रेसको नेतृत्वमा आगामी सरकार नबनोस् भनेर सुशीला आमा एकदम सजग हुनुहुन्छ।
हो हो
सम्माननीय प्रधानमन्त्रीज्यू, अस्ति रवि लामिछाने उप अन्याय भयो, विभिन्न ठाउँमा थुनियो भनेर उहाँले आवाज बुलन्द गर्नुभयो, म सुन्दैछु, उहाँ हस्ताक्षर पनि गर्न जानुहुन्थ्यो, अलिकति ढिलो भएको हो, गभर्मेन्ट गठन भएको, जेएनजी आन्दोलन भएको।
हो, पहिला बोल्नुभयो
तपाईँलाई एउटा कुरो म भन्छु, अहिलेसम्म रवि लामिछानेको विषयमा कहिले पनि सुशीला कार्कीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आलोचना गरेको तपाईँलाई थाहा छैन। उहाँहरूको गुड फेथ छ। रवि लामिछानेले जेएनजी आन्दोलन र सुशीला कार्कीको नेतृत्वमा बसेको बनेको यो सरकारलाई होसियारीपूर्वक स्वागत गर्नुभएको छ र वास्तवमा औपचारिक रूपमा बरु रास्वपाका प्रतिनिधि पठाइदिनको लागि सुशीला आमाले आग्रह गर्दा ठिक छ, हामी वेट एन्ड सीमा छौँ भनेकै हो। अब यी सुमनालाई मन्त्री खान हतार भयो, तर यिनले के बुझिनन् भने राजनीति भनेको यिनले बुझेको जस्तो सरल रेखामा हिँड्दैन।
होइन, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो त। ठ्याक्कै तपाईँले नै परिवार ठ्याक्कै यो उखान दोहोऱ्याएर विश्लेषण गरिदिनुहोस्,
हो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ अरे यही त हो, यही हो, उडायो सपना सबै हुरीले भयो कि भएन।
त्यही हालत भयो अहिले सुमनाको।
तपाईँलाई एउटा कुरा म भन्छु, जेको लागि पार्टी छोडिन् होइन, जेको लागि यिनले हनुमान जम लगाइन्, त्यो कुरोमा यिनी एकदमै असफल भएपछि यिनको त करियर चौपट भयो। हुन त के नै योगदान छ र, चार दिनका चाँदी फेरि अँधेरा जसरी आएको त्यसै गरी गइन्, झिलिक्का आइन् मिलिक्का हराइन्। अनि अर्को कुरो तपाईँलाई म भन्छु कि सुशीला कार्कीको तयारी के हुन सक्छ भने अब सायद उहाँको एक इसाराले रवि लामिछानेले सफाई पाउने अवस्था बन्न सक्छ, किनभने उहाँ not only prime minister, उहाँ कुनै समय वान्स अपन अ टाइम उहाँ चिफ जस्टिस हुनुहुन्थ्यो सर्वोच्च अदालतको।
ए हो हो,
भनेपछि उहाँहरूले चाहनु हुँदाखेरि अहिले बदलिँदो राजनीतिक परिवेशलाई मूल्याङ्कन गरेर आफै सहकारी खोलेर ठगी नगरेको र पूर्वाग्रहको आधारमा विभिन्न ठाउँमा मुद्दा अभियोजन गरिएका रवि लामिछानेलाई सायद अब छिटोभन्दा छिटो अदालतले क्लिन चिट दिनेछ, बाइज्जत रिहा हुनुहुनेछ।
भन्नाले मुद्दा छिटो टुङ्ग्याउनको लागि उहाँले पनि कदम चाल्नु हुने सम्भावना देखियो अहिले।
हो, होइन, चाल्नुहुन्न, यो गैर संवैधानिक कुरा गर्नु हुँदैन।
हो, ए
उहाँको तर्फबाट कुनै त्यस्तो असंवैधानिक कदम चालिँदैन, किनभने उहाँ अहिले सेपरेसन अफ पावरको विधि अन्तर्गतै उहाँ अहिले लेजिस्लेचर पार्लियामेन्ट छैन, जुडिसियरीमा हुनुहुन्न, उहाँ एक्जिक्युटिभ हेड हुनुहुन्छ। एक्जिक्युटिभ हेडले अब आफू भूतपूर्व भइसकेको न्यायालयमा गएर उहाँले कुनै मेनिपुलेसन गर्नुहुन्न।
तर मुद्दा छिटो टुङ्ग्याउन चाहिँ एक ढङ्गले त्यो वातावरण बनाउन चाहिँ सक्छ।
होइन, आफै बनिरहेछ त, अब त बनिसक्यो वातावरण।
ए ए वातावरण बनिसक्यो।
अब तपाईँले रवि लामिछानेलाई 1 महिना वा 2 महिनाभित्र जेल बाहिर आएको अवस्था देख्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो सरकारलाई 1-1.5 महिनाभित्र टोपल डाउन गर्ने अवस्था बन्यो भने अब सुशीला आमा आफू नहुँदाखेरि सम्भावित प्रधानमन्त्रीको रूपमा त रविजीलाई देख्न चाहनुहुन्छ, यो त दुनियाँले बुझेको कुरा हो।
ए अब भावी प्रधानमन्त्री रवि नै हो।
यस, यसरी माहौल तयार हुँदै गएको बेलामा राजनीति नबुझ्ने केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश बिचरी सुमना श्रेष्ठ राजनीतिको दुधे बालिका भन्छु म, अनुभव छैन, केही छैन। म यहाँ 35-40 वर्षदेखि राजनीतिमा भएको मान्छे त रणभूलमा पर्छु कहिलेकाहीँ, यिनले के बुझ्छन् र होइन? त्यस कारणले गर्दाखेरि अब म त अहिलेसम्म 2-3 चोटि मन्त्री भइसक्नु पर्ने मान्छे हो होइन। यस्ता केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले मैले रविता हेरिरहेको छु, म हाँसिरहेको छु, तमासा हेरिरहेको छु। एउटा कुरा के ख्याल गर्नु होला भने सुमना श्रेष्ठजी, तपाईँलाई एउटा कुरो पाप लाग्छ। किन म भनिदिउँ, तपाईँले जे जे शब्द लेख्नुभयो नि एकचोटि स्ट्याटस पढेर प्रत्येक शब्द शब्द सुन्नु त, म करारी जवाफ यहीँबाट दिन्छु उहाँलाई। ल सुन्नुहोस्,
उहाँले के लेख्नु भएको छ भने म तपाईँलाई ठ्याक्कै ठ्याक्कै उहाँले के लेख्नु भएको छ भने हो,
पढिबाची सुन्नुहोस् मलाई, प्रत्येक वाक्यमा एक एक वाक्य पढ्दै रोकिँदै गर्नु।
कहिले गल्ती नस्वीकार्ने। के भन्न खोज्नु?
पहिलो कहिले स्वीकार्नु भएन रविजीले? अस्ति भर्खर पनि हामीबाट कतिपय त्रुटि कमजोरी हुन सक्छ भन्नुभएको छ। कहिले गल्ती नस्वीकार्ने रवि लामिछाने भन्ने सोह्रै आना गलत कुरा हो। अर्को पढ्नुहोस्।
गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने,
अरे के गल्तीमाथि गल्ती गर्नुभयो उहाँले? कसैको छोरी चेली ताक्नुभयो, घरबार फोड्नुभयो, कसैको ज्यान हत्या गर्नुभयो, अनि त्यसको दोष चाहिँ पार्टीका क्याडर लिडरलाई थुपार्ने भए। योभन्दा हास्यास्पद कुरा के हुन्छ? को माथि थुपार्नुभयो? उहाँले कुन गल्ती गर्नुभयो र तपाईँको टाउकोमाथि थुपार्नुभयो? गलत।
पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने।
मिडिया ट्रायल गरेर त मलाई थाहा छैन, अब यस्तो भन्न खोज्या होला। अब जस्तो केही फेसबुक सञ्जाल प्रयोगकर्ताहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका फ्यान होलान्, फलोवर्स होलान्, शुभचिन्तक होलान्, भर्खर सदस्यता लिएका होलान्, तिनलाई रिस उठ्यो होला, लेखे होलान् सुमनाजी विरुद्ध होइन। उहाँले सहमहामन्त्री पद छाड्दाखेरि त्यतिखेर आक्रोशको अग्निज्वाला वर्षाए होलान्। रविजीले मिडिया ट्रायल गरे भन्ने do have any evidence? छैन, तपाईँसँग कुनै प्रमाण छैन, त्यो गर्नु पनि हुन्न।
जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ मैले,
ल अर्को गाई जात्रा। मैले त रवि लामिछानेले जहिले पनि आफूभन्दा ठुलो पार्टी, पार्टीभन्दा ठुलो देश, देशभन्दा ठुलो मानवता भनेर सोचेको पाएको छु। अघि उहाँलाई ठुलो भ्रम रहेछ, ठिक विपरीत कुरा पो गर्नुभयो। कस्तो खोराफाती कुतर्क।
र त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, यो स्वीकार्य छैन भनेर लेख्नु भएको छ। त्यसपछि
मिडिया ट्रायल काहीँ कतै भएको छैन। बिचरा रवि लामिछाने विरुद्ध चाहिँ मिडिया ट्रायल भयो, अचाक्री मिडिया ट्रायल भयो। जतिखेर रवि लामिछानेमाथि गगन थापाले विभिन्न खालका घटिया आरोप लगाए, सुमनाजी तपाईँ बोल्नुभयो, म पुण्य गौतमले बोलेको छु। जतिखेर रवि लामिछानेलाई आपद विपद पर्दा तपाईँ मुसु मुसु हाँसेर काजु खाइरहनु भएको छ, तपाईँले काहीँ डिफेन्स गर्नुभयो? तपाईँ जस्तो साधारण मान्छेलाई उहाँले असाधारण बनाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, नाम दिनुभयो, शोहरत दिनुभयो, इज्जत दिनुभयो, मन्त्री पद दिनुभयो। अहिले के गर्नुभयो तपाईँले? रवि लामिछानेजीको ढाडमा त टेक्नुभयो टेक्नुभयो, ड्याम ड्यामी आरोपको घन वर्षाउनु भएको छ। यस्तो बेइमानी गर्न मिल्छ तपाईँलाई? त्यही भएर मैले भने खबरदार सुमनाजी, तपाईँ मुकुल ढकालको फिमेल भर्जन नबन्नु होला, पाप लाग्छ।
यहाँ अब अर्को चाहिँ के छ भने, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला, I quit, मैले पार्टी छाडेँ भन्नु।
अरे तपाईँको बारेमा टेन्सन लिनुपर्ने, चिन्ता लिनुपर्ने, तपाईँलाई आलोचना गर्नुपर्ने, तपाईँ कौन सा ठुलो बडो हो? तपाईँ राजनेता हो, तपाईँ महारानी हो, तपाईँ त्यत्रो टावरिङ पर्सनालिटी हो, तपाईँको विषयमा 24 घन्टा रविजीले सोचेर बस्नुपर्ने। अब केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश।
होइन, उहाँले पार्टी छोड्दा केही फरक पर्दैन राष्ट्रलाई, समुद्रको एक बाल्टी पानी खेर गए जस्तो मात्रै हो।
अरे एउटा त्यति हो, त्यति हो। अब कहिलेकाहीँ के हुन्छ भने नि, कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई एउटा फिस्टोला भ्रम हुन्छ क्या, एउटा फिस्टो कुनै बाँसको झाङमा गएर बस्छ अनि त्यो बाँस नुइन्छ।
हो,
फिस्टोला के भ्रम हुन्छ भने मेरो तौलको आधारमा, मेरो तौलको कारण यो बाँस नुइयो भन्ने हुन्छ। यस्ता किसिमका भ्रममा बाँच्नु हुँदैन। तपाईँको विषयमा कसैले चासो सरकार चिन्ता व्यक्त गर्दैन। सुमनाजी, तपाईँ मामुली मान्छे हो, तपाईँ आफ्नो बलबुतामा खडा भएको पनि होइन, तपाईँ कसैले बनाइदिनु पर्ने मान्छे हो। अब तपाईँलाई बालेन शाहजीको पार्टीमा जोइन गर्दै हुनुहुन्छ, मैले बुझेसम्म खोल्न लागेको भोलि
बालेन शाहले बरु पार्टी खोल्दै हुनुहुन्छ अब।
अरे त्यही सङ्केत देखिन्छ। अब भोलि त्यहाँ पनि तपाईँलाई कसरी विश्वास गर्ने? रवि लामिछानेलाई धोका दिने है, बालेन शाहलाई दिँदैन भन्ने के छ? अब उहाँ मलाई लाग्छ मुकुल ढकाललाई उहाँले धेरै सूचना चुहाउनु भएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
ए
अब त्यही भएर हाम्रो लामो लामो कर्ली कपाल गरेको सांसद हरि ढकालजीले उहाँलाई करारी जवाब दिनुभयो। उहाँ चाहिँ आलोचना पचाउन सक्नुहुन्न। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अझैसम्म राजनीतिक भोकाबुलरी स्पष्ट नभएका मान्छे अहिले मन्त्री भइसकेका छन्।
हो,
र अचम्मको कुरा चाहिँ तपाईँले के थाहा पाउनुहोस् भने अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। आज हिजो रविजीको प्रभाव थियो, रविजीमा लैबरी भए, भोलि बालेनजीको भन भन भाइ हो म देउसी भन्छन्, पर्सि अर्को झेल्के आउँछ त्यसैमा जान्छन्। भनेपछि यो चारतिर नाच्ने मान्छेको भर हुँदैन। रवि लामिछानेजी यहाँनिर कुचोले बढार्नु पर्ने कसिङ्गार हावाले उडाइदियो, ढुक्क हुनुहोस्। किनभने अवसरवादी पप लोभहरूले जहिले धोका दिन्छन्, दुःख दिन्छन्। अरू को को छौ ए राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घुसपैठ गरेका देश विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको हात हातमा नाचेका धन्दा सेठहरू तुरन्त राष्ट्रिय स्वतन्त्र पार्टीको बोझ हलुको गर्नु। तिमीहरू पिलो हौ, तिमीहरू ऐजोरू हौ। पिलो निचर्दा जिउलाई सन्चो हुन्छ। पिलो कुनै सुन्दरता होइन, पिलोले तौल बढाउँदैन। ऐजोरू भन्ने यस्तो चिज हो जसलाई काटी फ्याँक्नुपर्छ।
अब मन्त्रीमण्डलको कुरा गरौँ, के छ अब? ऊर्जा मन्त्रीमा कुलमान घिसिङ बन्नुभयो, गृहमन्त्रीमा काठमाडौँ महानगरका कानुनी सल्लाहकार, बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, अधिवक्ता ओम प्रकाश अर्याल गृहमन्त्री कानुन मन्त्री बन्नुभयो, गृह तथा कानुन। त्यसै गरी पूर्व अर्थ सचिव, अर्थतन्त्रको विषयमा खुमखार ज्ञान भएको पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ। ऊर्जा मन्त्रीको विषयमा त तपाईँ आफै सडकमा पनि जानुभयो हिजो, कुलमानलाई पुनर्नियुक्तिको माग गर्दै जसरी बर्खास्त परे कुलमानलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि तपाईँले पनि सडक सङ्घर्ष चर्कै गर्नुभएको छ, खुबै सङ्घर्ष गर्नुभएको छ पुण्य सर। आज कुलमान घिसिङलाई ऊर्जा मन्त्री भन्दा तपाईँ कसैको खुसी हुनुहुन्छ?
अब एउटा कुरा त के भने कुलमानजी र म छिमेकी, मैले कुलमानजी भनौँ भने हजुर भन्ने ठाउँमा उहाँको घर छ, नजिकै छिमेकी हो।
ए नजिकै छिमेकी हो तपाईँ त, तपाईँ त कुलमानको छिमेकी मिडियामा आए भन्दा पनि फरक नपर्ने।
हामी कैयौँ दिन मर्निङ वाकसँगै पनि हिँडेका छौँ होइन।
हजुर,
कुलमानको छिमेकी, छिमेकी फेरि दुई अर्थमा, रामेछापमा पनि छिमेकी, सुनापति गाउँपालिका गुन्सी भदौरे मेरो, उहाँको पनि त्यतै हो।
ए
भनेपछि हामी मेरो पुर्ख्यौली थलोको पनि छिमेकी, अहिलेको पनि छिमेकी। म त बहुत खुसी छु। जतिखेर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बन्नुपर्छ भनेर सडक आन्दोलनमा आवाज बुलन्द गर्दा म घाइते भएको थिएँ। त्यतिखेर अहिलेका धेरै कुलमानवादीहरू कुलमानजीको पक्षमा खडा थिएनन् र अहिले अस्ति भर्खर पनि उहाँलाई हटाउन घनघोर अन्याय हो। अवकाशको 4 महिना अगाडि नै उहाँलाई लज्जापूर्वक अपमानपूर्वक खेद्नु भनेको यो घनघोर आपत्तिजनक विषय हो भनेर आवाज बुलन्द गर्ने मान्छे मै हो। अब उहाँ right man in right place, उचित मान्छे उचित कुर्सीमा पुग्नु भएको छ। उज्यालो नेपालको सपना साकार बनाउनु भयो। उहाँलाई म भन्छु बधाई, शुभकामना, क्या बात कुलमानजी, स्याबास। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू जो आफै पनि भ्रष्टाचार विरुद्ध एउटा बोल्ड व्यक्तित्व हुनुहुन्छ, उहाँका फैसलाहरू ऐतिहासिक नजिर बनेर रहेका छन्। उहाँलाई म सलाम गर्छु। बरु मेरो घर अलि ठुलो होला केही होला, सुशीला कार्की सम्माननीय प्रधान न्यायाधीश बन्नुभएको व्यक्तित्वको घर सामान्य दुई तलाको छ, तपाईँ जानु भने चकित पर्नुहुन्छ। उहाँ त्यस्तो व्यक्तित्व हो र उहाँको क्याबिनेटको अर्को मन्त्री रामेश्वर खनालजीसँग मेरो एकदमै पुरानो चिनारी हो। चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भन्ने गीत सुन्नुभयो होला। सुचित्रा खनाल उहाँको म्याडम।
भन्नाले कुलमान घिसिङ ऊर्जा मन्त्री बन्दा तपाईँ गीतै गाउनुभयो पुण्य सर खुसीले।
अरे म त एकदम गदगद छु, खुसी छु। अनि सुचित्रा खनाल चाहिँ रामेश्वर खनालज्यूको अर्धाङ्गिनी हुनुहुन्थ्यो। उहाँ सेयर मार्केटमा ठुलो हस्ती हुनुहुन्थ्यो र पैसा पनि कमाउनु भएको थियो। र म्याडम आज भगवानको प्यारो हुनुभयो र आज एक्लै विदुर अवस्थामा हुनुभएका अर्थविद रामेश्वर खनालजी अर्थमन्त्रीको रूपमा उहाँ अगाडि आउनुभएको छ र विभिन्न योजना परियोजनाका नाममा झोले योजनाहरू जो राष्ट्रको बजेट स्वाहा पार्ने खालको थियो, अरबौँ रुपियाँ स्वाहा त्यो पोस्ने कार्यकर्ता पोस्ने जुन गेम प्लान थियो त्यसलाई उहाँले क्यान्सल गर्नुभएको छ।
कार्यकर्तालाई मात्रै बाँडिने खालको योजना
उहाँको अगाडि सबभन्दा ठुलो गुरुत्व दायित्व छ, निर्वाचनको लागि बजेट छुट्याउनु पर्यो, पुनर्निर्माण गर्नु पर्यो, धेरै ठुला चुनौतीहरूको पहाडको बिचमा उभिनु भएको छ। अब अर्को व्यक्ति हुनुहुन्छ ओमप्रकाश अर्यालजी।
हो। होइन, उहाँहरू तिनैजनाले हुन्छ, तपाईँले आफ्नो निर्माण गर्नु।
ओमप्रकाश अर्यालजी र मेरो उमेर एउटै एउटै हो।
ए
ओमप्रकाशजीलाई रिट वकिल भनेर पनि चिनिन्थ्यो।
हो,
उहाँ कुनै समय नेकपा एमालेमा हुनुहुन्थ्यो होइन, अनि पछि बालेनजीको कानुनी सल्लाहकार हुनुभयो र यो गिरिबन्धु टी स्टेटको जुन जग्गा प्रकरण छ त्यसमा उहाँले रिट हालेर एउटा
रिट हाल्नुभयो मान्छे के केपी ओली अब पक्राउ पर्न सक्ने सम्भावना बढ्यो?
होइन, अब यो गिरिबन्धुको विषयमा त
गृहमन्त्री अब जस्तै अस्तिको हेर्नु त हरिसिद्धिमा ठक्कर दिएको त्यो मन्त्रीको गाडीले, कोशी प्रदेशको मन्त्रीको गाडी ठक्कर दिएको विषयमा तुरन्त अनुसन्धान गर्नु भनेको छ। अब त्यहाँ एमालेको नेता पक्राउ पर्न सक्ने सम्भावना छ, ओली पनि पक्राउ पर्ने सम्भावना छ।
त्यो त गर्नै पर्छ। हेर्नुहोस्, अपराध अपराध र अपराध, म तपाईँलाई भन्छु
अब गृहमन्त्री आफै भन्नुभयो, हेर्नुहोस् है, ओली विरुद्ध मुद्दा हाल्ने वकिलै आज गृहमन्त्री हुन्छ, ओली पनि पक्राउ पर्ने सम्भावना बढ्यो।
हो, त्यही भएर म तपाईँलाई के भन्छु भने अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, zero tolerance against crime and corruption. अपराधी र भ्रष्टाचारी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यसकारण कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा सायद सुशीला कार्की दृढ हुनुहुन्छ। उहाँको क्याबिनेट पनि अगाडि बढाएको छ। ओम प्रकाशजीसँग मेरो अलिक लामै परिचय हो, पुरानै चिनजान हो। उहाँको बारेमा अहिले एउटा नकारात्मक सनसनी फैलाइयो। त्यो भनेको के भने ओमप्रकाश अर्यालजीले चाहिँ गाई काट्न पाउनुपर्छ, गौमाताको वध गर्नुपर्छ भनेर खास गरी लबिङ गर्नुभयो, मुद्दा हाल्नुभयो भनेर स्वागत नेपाल लगायतका मान्छेले बवन्डर गरिरहेछन्।
रिट हालेको भन्ने कुरा, तर रिट हालेको त्यो होइन उहाँले। हो
अब तथ्य एकातिर छ, तपाईँले देखिरहनु भएको छ।
होइन, कहीँ सजाय मात्रै कम गर्ने, गौ काट्नेलाई त्यो काट्नेलाई पनि काट्न पाउनुपर्छ, मान्छेलाई काट्न पाउनुपर्छ भन्ने अवस्था कानुन चाहिँ फेर्नु पर्यो, अलिकति कम सजाय हुनु पर्यो भन्ने मात्रै उहाँको रहेछ।
त्यो के थियो होइन, त्यतातिर बवन्डर छ। ए बाबा, कुरामा कुरा चलाउनेको मुख थुन्न सक्नुहुन्छ। अहिले वर्ल्ड ब्याङ्क, आइएमएफ, नवउदारवादले सिधै इन्डो वेस्टले अमेरिकनहरूले डाइरेक्टै लामो समय प्रशासनबाट रिटायर भएर गुमनाम भएका अहिलेका अर्थमन्त्री रामेश्वर खनाललाई डिक्टेट गरेरै अर्थमन्त्री नियुक्त गरेको भन्ने पनि छन् नि। कुलमान घिसिङज्यूलाई चाहिँ एमसिसीसँग सेटिङ गरेर त्यतिखेर डेडिकेटेड फिडर ट्रङ्क लाइनको अहिले स्टन्ट गरेर हुन्छ, त्यतिखेर उहाँले करोडौँ कमाउनु हो भनेर यही दुर्गा प्रसाईले अभियोग लगाए होइन र।
हो
तपाईँलाई एउटा कुरो भन्छु, दुर्गा प्रसाई जस्ता हाउडे मान्छेहरूलाई क्याबिनेटमा लिन सुशीला सम्माननीय प्रधानमन्त्रीज्यूले आवश्यक देख्नु भएन। अब तपाईँलाई एउटा कुरो भन्छु, तर अति गर्नु अति साह्रो चाहिँ नगर्नु कि हाम्रा मिडियाकर्मी साथीभाइहरूले के कुरो बुझ्नु भएन भने जस्तो रामेश्वर खनालजीले, कुलमानजीले हामी तलब भत्ता लिँदैनौँ भन्नुभयो भनेर प्रचारित गर्नुभयो।
हो
यसमा कुरा चाहिँ के छ भने उहाँहरू सरकारी पेन्सनर हो। सरकारी पेन्सनरले दोहोरो तलब भत्ता लिन पाउँदैनन्।
ए
उहाँहरूले कानुन त मन्त्री बनेर सेवा सुविधा लिन पाउनुहुन्न हो। त्यही भए हो कि यो अनावश्यक उछलकुद चाहिँ गर्नु हुँदैन, अलिकति तथ्यमा बुझ्नुपर्छ।
तर मन्त्री अब मन्त्रीको क्वार्टर नलिने भन्ने हिसाबको कुरा गरिराख्नु भएको छ उहाँले।
त्यो त क्वार्टरै छैन, कहाँ बस्नु नि भने अलिकति तथ्यपरक त हुनुपर्छ क्या। जे कुरोमा पनि अन्धभक्ति गर्नु हुँदैन। क्वार्टर भनेर त्यो भग्नावशेषमा गएर घुस्रिएर हुन्छ। त्यही भएर सबै जराजीर्ण छ, जलाइएको छ। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने राम्रो, एकदम राम्रो, फर्स्ट क्लास
होइन, अङ्गरक्षकहरू पनि केही देखिएन, साधारण भएर हिँड्नु भएको छ उहाँहरू। रामेश्वर खनालले के भन्नु भने राम्रो काम गर्ने, गल्ती नगर्ने हो भने कोबाट सेक्युरिटी थ्रेट हुन्छ र, म त यत्तिकै हिँड्छु भनेर भन्नुभएको छ रामेश्वर खनालले।
होइन, एकदम एकदम राम्रो हो। हिजो अब हुन त एकजना
कुलमान घिसिङ पनि साधारण रूपमा अगाडि अङ्गरक्षक अगुवा पछुवा गाडी केही देखिएन।
उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकौता असल गर्नको निम्ति हितेन्द्रदेव साक्यजीलाई आदेश दिइसक्नु भएको छ। हितेन्द्र
मान्छे हितेन्द्रदीप साके केपी ओलीको सालो भनेर पनि बाहिर चर्चा हुने गर्थ्यो, उहाँको जागिर धरामा परेको
सालो त होइन, मुखबला हो, म वामदेवको भतिजो जसरी होइन, उहाँ पनि केपी ओलीको सालो होइन, तर मिथक बन्यो, उहाँको घर जल्यो त्यही सालो उपनामले गर्दा। उहाँले खासै केही गर्नु पनि सक्नु भएन। उहाँ अयोग्य एमडीको रूपमा रहनु भएको छ। लोड अब हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, कुलमानजीले जब ऊर्जा मन्त्रीमा नियुक्ति लिनुभयो नि, लोड सेडिङ छैन, याद गर्नुहोस्।
मान्छे भन्नाले अब हितेन्द्रदेव हटाउन पनि सक्नुहुन्छ कुरो त हो। हो
यसरी चेन्ज हुन्छ क्या। त्यस कारणले कसको कनेक्सन कहाँ छ भन्ने कुरो बहुत महत्त्वपूर्ण हो। हुन त हाम्रो हर्क साम्पाङजी रित्तो
होइन, उहाँलाई त हेर्नुहोस् त, प्रधानमन्त्री बन्ने, म प्रधानमन्त्री मागेको, तर उनीहरूले मलाई खानेपानी मन्त्री र श्रम मन्त्रीको अफर गरे, मैले मागेको प्रधानमन्त्री हो र म दूतावास जाँदिनँ भन्ने हिसाबको अडान राखेको कारण मलाई बनाएन भन्ने कुरा आयो, के हो यो?
बिचरा हर्क साम्पाङजी हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको सपना देख्ने एउटा स्वप्निल स्वप्नदर्शी हुनुहुन्छ। उहाँलाई यो राजनीतिभित्रका जटिलता, यहाँभित्रका विभिन्न पेचकिलाहरू यो विषयमा उत्रो जानकारी थिएन। उहाँ 500 किलोमिटर छिचोलेर आउनुभयो, गीत गाउँदै आउनुभयो, टिकटक के अरे स्ट्याटस लेख्दै आउनुभयो, दनादन स्ट्याटस पेल्नुभयो र जङ्गी अड्डामा जानुभयो।
हो।
चिया खाँदा नखाँदै प्रधान सेनापतिज्यूले बडो चतुरतापूर्वक ल हर्क साम्पाङज्यू मेयर साहब, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बालेनजीले पनि समर्थन गर्नुभयो, तपाईँको के छ यसमा राय भन्ने बित्तिकै उहाँको नौनारी फत्रकी गलो, ओठतालु खङरङ्गै सुक्यो र उहाँले वास्तवमा म प्रधानमन्त्री हुन्छु, म यो देश पुनर्निर्माण गर्छु, सब धुलाभित्र लुके अब जिम्मा लिन्छु भनेर आउनुभयो।
ए
उहाँको सपना हुरीले उडायो, तर उहाँ थाक्नु भएन। अविरल रूपमा कुनै शक्तिशाली क्याबिनेट मिनिस्टर हुन उहाँले दौडधुप गर्नुभयो र
ए मन्त्री हुनै चाहेको रहेछ उहाँ।
सेतो पार्टीले चाहिँ उहाँले भ्रम छर्नुभयो भनेको छ। सेतो पार्टीले चाहिँ उहाँलाई दर्शन भेटै दिनु भएन सुशीला आमैले, सम्माननीय प्रधानमन्त्रीज्यूले, इभन सर्वेन्द्र खनाल हो
8 घन्टा कुर्दा पनि, 8 घन्टा कुर्दा पनि हर्क साम्पाङले सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भेट्न पाउनु भएन भन्ने कुरा आयो, के हो यो? यो त सत्य हो, झुटो भनेर भन्नु
सर्वेन्द्र खनाल र सर्वेन्द्र खनालजी र उहाँ रित्तो हात फर्किनु भयो भनेर मिडिया रिपोर्ट्समा आयो।
हो।
तर उहाँले यो झुटो कुरा हो, मैले भेट्दाखेरि चाहिँ सरकारलाई सहयोग गर्न भन्नुभयो भनेर आइसकेपछि अब उहाँलाई के लाग्यो भने काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाहले उहाँको मार्गमा अवरोध हुनुभयो। किनभने हर्क साम्पाङ जतिखेर प्रधानमन्त्रीमा दाबी गर्दै हुनुहुन्थ्यो त्यही दाबी बालेन शाहले लुकेर गर्नुभयो भन्ने उहाँको ठम्याइ छ। बालेन शाहले नपाएपछि अङ्गुर अमिलोको नीति लिनुभयो र तुरन्त हर्क साम्पाङको बाटो रोक्नको लागि उहाँ चाहिँ सुशीला कार्की नै अब प्रधानमन्त्री हुने भनेर स्ट्याटसमा ठप्पा लगाइदिनु भयो। कुलमानजी बहुत बाठो डिप्लोमेटिक पनि हुनुहुन्छ, उहाँले भित्र गएर प्रधानमन्त्रीको लागि देउसी भयो खेल्नु भएन, ऊर्जा मन्त्रीमा दाबी पेस गर्नुभयो, त्यो कुरो सदर भइगयो। किनभने he is most appropriate for that cabinet position, होइन?
Balen Shah doesn't cannot deserve to be a leader भनेर भन्नुभयो नि उहाँले त, नेता हुन योग्य छैन भन्ने हिसाबले बोल्नुभयो नि हर्क साम्पाङले। कसरी हेर्नुभयो?
त्यो मात्रै होइन,
तपाईँलाई किस्तीमा आएको प्रधानमन्त्री एक ढङ्गले भन्दाखेरि युवाहरूले चाहेका छन्, तर त्यस्तो अवसर आउँदा पनि तपाईँ अगाडि बढ्नुहुन्न भने के को नेता भन्ने हिसाबले हर्क साम्पाङले भन्नुभयो क्या बालेन शाहलाई?
अहिले हर्क साम्पाङज्यूको क्षेप्यास्त्रको, पेट्रियोटिक क्षेप्यास्त्रको निशाना भनेको बालेन शाहजी हो। लु ठुलो फुर्ती गर्छस् देख्लास्, तँसँग म अब खेल्छु कुस्ती, अब हुने चुनावमा कार्यकारीमा भिडौँ, मैले जितिछु भने म कहाँ एक महिना हली बस्नु, मैले हारेँ भने त कहाँ।
ए बालेन शाहलाई भन्नुभयो उहाँले?
अरे पढ्नु न स्ट्याटस, त्यहाँ भाषा यही नभए नि भाव यही छ। अनि मैले हारेँ भने त कहाँ एक वर्ष हली बस्छु भन्नुभएको छ। बालेनजी यसमा अलिकति कष्ट छ है, तपाईँको चाहिँ हातमा ठेला छ, उहाँ बाबु साहेब सरह हुर्किनुभयो, तपाईँ एक वर्ष मात्रै होइन 10 वर्ष पनि श्रम गर्न सक्नुहुन्छ, बिचरा बालेन शाहजी सक्नुहुन्न है। अनि अर्को कुरो नामै नतोकिकन उहाँले दनादन स्ट्याटस पेल्नु भएको छ, यतिसम्म भन्नुभएको छ कि म त भारतीय दूतावास गइनँ, श्रम मन्त्री खानेपानी मन्त्री दिन खोजेको थियो, म गइनँ, म भारतीय राजदूतलाई त म मेरै अफिसमा नमस्कार गराउँछु भन्नुभयो। अरे हर्क साम्पाङजी बडा सोझो तपाईँ, किनभने नि एउटा कुरो म भन्छु, एउटा गीत अहिले 2 दशक अगाडिको एकदम भाइरल भइरहेछ। म उहाँलाई एकदम निर्धाक स्वच्छ छविको मेयर मान्छु। अब उहाँको हेर्नुहोस् है, त्यो 2 दशक अगाडिको जा हर्के जा भन्ने टाइपको भिडियो अहिले एकदम भाइरल भइरहेको तपाईँले देख्नुहुन्छ। र हर्क साम्पाङजीको चाहिँ मलाई एउटा गीत बडा मन पर्यो क्या, तपाईँलाई म सुनाउँछु होइन, उहाँले के भन्नुभएको रहेछ यो एकचोटि सुन्दी पनि हालौँ न।
साठो ठेकदार र मन्त्रीलाई एक एक पाथी धन्यवाद। सुइँ हाँकेर एक्सिडेन्ट नहोस्। सुई हाँकेर त्यहाँ दुर्घटना नहोस्।
ल हेर्नु, अब भनेपछि हर्क साम्पाङज्यू एक प्रकारको इन्टरटेनमेन्टको प्याकेज पनि हो फेरि होइन। अब त्यस कारणले गर्दा उहाँसँग कोही मिल्न उहाँ एक वान पिस हो के, युनिक हो। त्यसकारण हर्क साम्पाङज्यूलाई श्रम मन्त्रीको रूपमा मेरो अपमान गरे भन्ने लागेको छ। उहाँ गृहमन्त्री हुन खोजिरहनु भएको थियो, त्यसमा सफलता मिलेन भन्ने कुरा आएछ। खैर अब नेपालको राजनीति यस्तै हो हर्कजी।
भविष्यमा म कार्यकारी प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना पाल्ने हो कि रवि लामिछाने नम्बर 1 यो सपनाको हकदार, नम्बर 2 बालेन शाह, नम्बर 3 त तपाईँ नै हो, नम्बर 4 मलाई राख्दै नि फरक पर्दैन।
होइन, कुलमानले फोनै उठाउनु भएन भनेर पनि स्टार लेख्नुभयो, कुलमानप्रति पनि उहाँको के हो खास?
अब कुलमान घिसिङ र उहाँको चाहिँ खुल्लम खुल्ला प्यार करेगा सहीको मित्रता रहेछ।
होइन, कतिपयले त फेरि कुलमान काममा हुनुहुन्थ्यो होला, तपाईँ जस्तो फुर्सदिलो कहाँ छ र भनेर पनि व्यङ्ग्य हाने फेरि अर्को।
त्यति घोचपेच गर्नु हुँदैन। मैले पनि हर्क साम्पाङज्यूलाई के सुझाव दिएको थिएँ भने तपाईँलाई धेरै एक्सपोज गरे, तपाईँको सोझोपनको धेरै दुरुपयोग गरे, तपाईँ प्रधानमन्त्रीको लागि दाबी पेश गर्न आउनुभएको महानुभाव, अब त्यो नहुने बित्तिकै तपाईँ धरान फर्किनुहोस्, आफ्नो काममा लाग्नुहोस्। स्थानीय सरकारको प्रमुख हो तपाईँ, धरान सब मेट्रोपोलिटन सिटीको मेयर भनेको लडतर कुरा होइन। यो मन्त्रीमण्डलभरि 1 महिनामा जाला, 5 महिनामा जाला, त्यसपछि पेन्डुलम हुने अवस्था आउँछ, भोलि चुनाव नलड्ने अवस्था आउँछ। त्यसकारण नयाँ पार्टी पनि खोल्नुहोस्, अगाडि बढ्नुहोस्। अब 6 महिनापछि अथवा वर्ष दिनभित्र तपाईँ म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्न थाल्नुहोस् भनेर मैले सुझाव दिएँ। अब कुलमानजीको हकमा चाहिँ के रहेछ भने कुलमानजी र उहाँको भेट भयो, उहाँको बिचमा एउटा माया प्रेमको जेन्टलम्यान एग्रिमेन्ट भएको रहेछ। त्यो के भने मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने टाइपको एउटा माया प्रीतिवाला कसम हुन्छ नि। हुन त कसमहरू तोड्नको लागि खाइन्छ, त्यहाँ कुलमानजीले पनि तोड्नकै लागि कसम खानुभएछ, 24 घन्टे कसम खाइदिनु भएछ होइन।
ए भन्नाले तपाईँ र म जो भए पनि मन्त्री चाहिँ नजाने, प्रधानमन्त्री।
मिडियाको सँगै होइन होइन होइन, मन्त्रीमण्डलमा गए सँगै जाने, नगए कोही पनि नजाने भने हो।
ए त्यस्तो पो रहेछ।
त्यो कारण सुइँ
तर कुलमान जानुभयो, कुलमानले ऊर्जा मन्त्री पाउनु, ऊर्जा मन्त्री मात्रै हो र भौतिक योजना त यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, तीनवटा मन्त्रालय लिनुभयो, अर्को साङ्गोलाई एउटा पनि छैन।
पावर मिनिस्ट्री होल्ड गर्नुभयो। हुन त 11 देखि 15 सदस्यीय क्याबिनेट विस्तार अझै पनि हुन्छ। अब उहाँकै भाषामा, हर्क साम्पाङज्यूको भाषा टपक्क टिपेर भन्दा सुइँ मन्त्री खान जानुभयो कुलमानजी, उहाँको फोनै उठाउनु भएन। ए बाबा, तपाईँले के भन्नुहुन्छ भन्ने पूर्व अनुमान त कुलमानजीलाई छ नि, उहाँ कहाँ उठाउनुहुन्छ? तपाईँ जस्तो खरो मान्छेको सामना गर्नुहुन्न। कुलमानजी भनेको त असाध्यै चतुर रणनीतिक बाटो पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङजीले स्ट्याटस पेल्ने कुरामा त Guinness book of the world रेकर्डमा नाम लेखाउनु भयो। फेरि उहाँलाई टक्कर दिन हाम्रा नेता महेश बस्नेत पनि आउनु भएको छ, उहाँले पनि दिनमा अहिले 15-20 वटा स्ट्याटस लेखिरहनु भएको छ।
होइन, जेनजीहरूलाई पनि ठाडो चुनौती दिनुभयो नि महेश बस्नेतले, हेर्नु त 10 वर्षमा माओवादीले जति क्षति गरेको थियो, यी जेनजीहरूले 2 दिनमै क्षति गर्यो भनेर भन्नु।
उहाँले त आतङ्ककारी भन्नुहुन्छ, के के भन्नुहुन्छ। अब यस्तो हो कि उहाँ अहिले वास्तवमा आफ्नो घर जल्नुको पीडामा हुनुहुन्छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले देखिहाल्नुभयो नि, अपूर्व क्षितिज भन्ने एउटा कमेडियनको नेतृत्वमा गएर गोकुल बास्कोटाको घर हानेको छ, महेश बस्नेतजीको घर हान्ने पक्राउ परिसके।
ए त्यस्तो पो रहेछ।
अब सिंहदरबार जल्नेहरूको भिडियो फोटो छ सबै, कान्तिपुर जलाउने। मेरो विचारमा अहिलेसम्म राज्यले गोप्य रूपमा गरेको स्ट्रिङ अपरेसनमा 1500 जना पक्राउ परिसकेका छन्।
होइन, केपीले घर जलाउनेमा त कङ्ग्रेसकै क्षेत्रीय सभापति रहेछ भन्ने कुरा
सुभाष लामा रहेछन् भन्ने कुरा आछ होइन, क्षेत्रीय उपसभापति।
भन्नाले एक अर्कालाई जलाउन परेछ क्या। काङ्ग्रेसले माओवादीको, माओवादीको काङ्ग्रेसले माओवादीको एमाले, राप्रपा राजसभा सबै जोडिएको छ।
ए बाबा, त्यो असली जेनजीको कुरो त अघिल्लो दिन सुन्नुभयो नि, हामी जेनजीहरू तोडफोड गर्दैनौँ, फुल मार्दैनौँ, कसैलाई क्षति पुर्याउँदैनौँ, शान्तिपूर्ण हुन्छौँ। अनि त्यो बानेश्वरको ब्यारिकेड्स तोड्नेको असली जेनजी हो र? अनि गोली पनि वास्तवमा नेपालको प्रहरी हाने हो भन्ने कुरा अहिले शङ्कामा छ, एम्बुलेन्समा आएका मान्छेले हानेको भन्ने छ। र यो कुरा धेरै उता नजाउँ, हामी रविजीमै केन्द्रित हौँ।
अब रवि लामिछानेको विषयमा चाहिँ कतिपयले फेरि यहाँ चर्चा गर्न थालिसके। अब रवि लामिछाने हिरा थुनामुक्त हुन्छन्, मुद्दा पनि छिटो टुङ्गिन्छ, अब अदालतबाट झ्यापका झ्याप अब फैसला आउँछ। र यही बिचमा प्रधानमन्त्री सुशीला कार्की र रवि लामिछानेको भेट हुँदैछ, सुशीला कार्कीले भेट्दै हुनुहुन्छ भन्ने कुरा नै आइरहेछ, के हो यो?
अब यस्तो हुन्छ कि रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ। अब खुल्लम खुल्ला प्यार करेंगे सही भए अब सर्वसाधारणले भेटे जस्तो हुँदैन। मैले तपाईँलाई भनिहालेँ, यस्ता कुराहरू टप सेक्रेटमा हुन्छ, अहिले भेट्नै पर्छ भन्ने पनि छैन। अहिले डिजिटल जमानामा तपाईँले फोन गर्न सक्नुहुन्छ होइन, भिडियो कल गर्न सक्नुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ। भनेपछि अहिले भेट्नुपर्छ भन्ने छ र। र अर्को कुरो के छ भने उहाँहरूको कल हुनसक्छ, म यो स्वीकार्छु, र कल भए पनि नभए पनि रवि लामिछाने भनेको सुशीला कार्कीज्यूको मनमा बसेको व्यक्ति, अनि उहाँहरूको सम्बन्ध कति हार्दिक छ भन्ने कुरोको एउटा उदाहरण म तपाईँलाई दिन्छु। रवि लामिछाने, डाक्टर बाबुराम भट्टराई, सुशीला कार्कीजीको बिचमा अघोषित सहकार्य हिजो पनि थियो। जस्तो एउटा उदाहरण दिन्छु म, बाबुराम भट्टराई ती पात्र हुन् जसले रवि लामिछानेलाई भेट्न जानुभयो र अनि सुशीला कार्कीको शपथमा जानुभयो। बाबुराम भट्टराईको बारेमा, बाबुराम भट्टराई र सुशीला कार्कीलाई त उहाँले the leader भन्ने जो प्रोग्राम कहिले लन्च भएन त्यसको जज नै राख्नु भएको थियो त, तपाईँलाई थाहै छ। त्यसकारण सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, जसलाई सुशीला आमा भन्दा हुन्छ, नेपाल आमा हुनुहुन्छ, बडो बोल्ड पर्सनालिटी हुनुहुन्छ, सिम्प्लिसिटीमा एकदमै राम्रो छ उहाँको, र झन्डावाल बहालवाला मन्त्रीलाई जेल पठाउने एउटा इतिहास रचना गर्नुभएको छ र उहाँको नेतृत्वमा 6 महिनाभित्र इलेक्सन सम्पन्न हुन्छ। यदि सुशीला कार्कीलाई डङरङ्गे खसाल्ने संवैधानिक किसिमको घेराबन्दी भयो भने हुनसक्छ अदालतबाट उहाँको गभर्मेन्टमा टोपल डाउन गर्न खोजियो भने त्यस्तो अवस्था नआउला। त्यो अवस्थामा प्लान बी त उहाँसँग होला नि। यही बिचमा रवि लामिछानेलाई अदालतले छिटोभन्दा छिटो बदलिँदो परिस्थिति अनुसार ज्यान मारा होइन, कसैलाई केही गरेका छैन। उहाँलाई हिजो राजनीतिक पूर्वाग्रह साधिएको सबैलाई थाहा छ होइन, गलत अभियोजन गरिएको पनि थाहा छ। त्यसकारण अदालतले छिटोभन्दा छिटो सफाइ दिएर उहाँ बाहिर आउनु भने, उहाँ आउनुपर्ने स्थिति पनि किन छ भने 6 महिनाभित्र इलेक्सन भयो भने त उहाँ त बाहिर आएर चुनाव लड्नु पर्यो। त्यस कारणले गर्दाखेरि एउटा कुरा के थाहा पाउनुहोस् भने दुईटा अप्सन हो। एउटा 6 महिना अगाडि नै यो सरकार ढल्दा रवि लामिछाने त्यो बेलासम्म बाहिर आएर प्रधानमन्त्रीमा शपथ लिने अवस्था हुनसक्छ। 6 महिनापछि त रवि लामिछाने प्रधानमन्त्रीको पदमा शपथ लिन दुनियाँको कुनै तागतले रोक्न सक्दैन। किनभने
ए भनेपछि 6 महिनाभित्र चाहिँ अबको आगामी चुनावमा चाहिँ रवि लामिछाने पनि सहभागिता जनाउनु हुनेछ उहाँले पनि।
अब एउटा कुरो, बालेन शाहजीले पार्टी गठन गर्नुहोला। अब अहिले विभिन्न मिडियाहरूले रवि लामिछानेलाई सबभन्दा ठुलो क्षति भयो, बाहिर आउनुभयो, उहाँलाई नै क्षति भयो, अब बालेन शाहको पार्टी गठन भयो भने गुटुटु त्यता जान्छन् भनेका छन्। राजनीति सधैँ त्यस्तो हुँदैन। बालेन शाहजीले पार्टी गठन गर्ने अहिलेसम्म छेकछन्द छैन। उहाँले स्थानीय निकायमा अझै पनि आफ्ना शक्तिशाली रूपमा स्थापित गर्ने, दोस्रो कार्यकाल मेयर खाने सपना पालेको हुनसक्छ। अब हर्क साम्पाङजीले पार्टी गठन गर्नुभयो भने नि सके रवि लामिछानेसँग सहकार्य गरेर जानुहुन्छ, होइन भने पनि उहाँले रवि लामिछानेलाई उछिन्नुहुन्न। अनि अर्को कुरो तपाईँलाई एउटा कुरो भन्छु, रवि लामिछानेले थोरै जेलबाट उहाँ राति सुरुङ खनेर निस्किया हो, नक्खु का जेल तोडेको थियो नि उहिले झापालीहरूले योद्धाहरूले, त्यसरी महिनौसम्म लुकी लुकी सुरुङ खनेर उहाँ उता खोलातिर निस्किएर भागेर हिँड्या हो। अनि 1500 2000 कैदी एकैचोटि उहाँले भगा हो, देशभरिबाट 15,000 कैदी भागे सबै उहाँले भगा हो। यस्ता गलत अफवाह फैलाउनु हुँदैन र रवि लामिछाने त्यो व्यक्ति हो। कस्तो तपाईँको आँखाबाट आँसु पनि आउँछ। जुन दिन उहाँको जन्मदिन थियो, ह्याप्पी बर्थडेको उपहारै जेल भयो उहाँलाई। ल हेर्नु त, त्यो बर्थडेकै दिन उहाँ जेल प्रशासनले मानिरहेको थिएन, त्यहाँ मिडिया ट्रायल हुँदै थियो, उहाँ आफै जानुभयो र के भन्नुभयो भने मलाई तुरुन्तै राख्नुहोस् भन्नुभयो। जबकि भोलिपल्ट एक छाकी थियो, हविष्य थियो, पर्सिपल्ट बुवाको श्राद्ध थियो। उहाँ त्यस्तो प्रतिबद्ध हो, कानुनलाई पालन गर्ने। उहाँले सिधा भनिदिनु भएको थियो, ममाथि अभियोजन छ, भनाइको मतलब विचाराधीन मुद्दा छ, मैले प्रधानमन्त्री अहिले हुन मिल्दैन भन्नुभयो। उहाँले धैर्यता लिनुभएको छ, धैर्यताको फल मिठो हुन्छ। याद गर्नुहोला, नेपालको इमरान खान हो इमरान खान रवि लामिछाने। अब सके बहुमत नभए लार्जेस्ट पार्टी भएर रवि लामिछाने 6 महिनापछि सिंहदरबार पस्दै हुनुहुन्छ, प्रधानमन्त्री हुँदै हुनुहुन्छ। सुमनाजी, त्यतिखेर तपाईँको अनुहार हेर्न कति लायक होला?
गाह्रो छ। अब सुमनाबाटै फेरि टुङ्ग्याइदियो अब, होइन त? हस्, धन्यवाद पुण्य।
अरे सुमना भनेको त एउटा मामुली वास्तवमा भन्ने हो भने राजनीतिको बच्चा केटाकेटी हुन्। उनले अब रहर गरिन्। एक बारको जुनीमा यसो फिल्म खेला हुन्छ नि, फिल्ममा पनि मन्त्री सन्त्री बन्छन् नि, त्यस्तै त्यस्तै टाइपले झुकिएर मन्त्री हुनुभयो। त्यसकारण उहाँको भविष्य राजनीतिमा ब्राइट देख्दिनँ। बालेनजीकोमा जाँदा पनि उहाँलाई खासै त्यति भाउ हुन्छ जस्तो मलाई लाग्दैन। मुकुल र सुमनाजीको वास्तवमा पोलिटिकल डेस्टिनेसन त्यति क्लियर छैन।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।